चितवनको भरतपुर स्थित रिजाल चोकमा रहेको प्रकृति कपास उद्योगमा आगोलागी भएको छ। शुक्रबार बिहान करिब 9 बजे सामान्य मेसिन चलाउने क्रममा आगोलागी भएको हो। आगोलागीबाट उद्योगमा रहेको कपास लगायतका वस्तु जलेको छ भने मेसिन पनि पूर्ण रूपमा क्षति भएको छ। उद्योगकी सञ्चालिका सम्झना कोइराला काठमाडौँ भएका कारण क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा लिन दमकल, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासी खटिएका थिए। हाल आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको जनाइएको छ। फोहोर मैला व्यवस्थापन गर्न धनकुटा नगरपालिकाले घर घरमै गडौला पालन अभियान सञ्चालनमा ल्याएको छ। नगरको फोहोर व्यवस्थापन गर्न र घर घरमा करेसाबारी र कौशी खेती प्रवर्धनका लागि नगरपालिकाले वातावरण मैत्री गडौला पालन अभियान सुरु गरेको हो। घरबाट निस्कने फोहोर मैला गडौलालाई खुवाएर कम्पोस्ट मल बनाउन यो अभियान सुरु गरेको नगरपालिकाले जनाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले 1400 उजुरीमाथिको अनुसन्धान सम्पन्न गरेको छ। मुलुकको 7वटा प्रदेश मुकाममा रहेको कुल 63,600 उजुरीमध्ये पहिलो चरणमा आयोगले 1400 उजुरीमाथिको अनुसन्धान पूरा गरेको जनाएको छ। आयोगकी सदस्य मञ्चला झाले आयोगले पहिलो चरणमा 1400 उजुरीमाथि छानबिन र अनुसन्धान सकिसकेको भन्दै आगामी वैशाखभित्र सरकारलाई उजुरीमाथिको कारबाहीका लागि सिफारिस गरिने जानकारी दिइन्। कहिले आकाशबाट माछा खसेको, कहिले गडौला खसेको खबर प्रकाशनमा आउने गर्दछ, तर आकाशबाट सुन हिरा जस्ता बहुमूल्य धातु बर्सिएको घटना सायदै आउने गर्दछ। रुसको एक विमानस्थलमा यस्तै घटना भएको छ, तर यसरी सुन हिरा लगायतका बहुमूल्य धातु बर्सिनुमा कुनै अनौठो रहस्य नभई विमानमा भएको प्राविधिक गडबडीको मुख्य कारण रहेको हो। एउटा कार्गो प्लेन उडान भर्ने बित्तिकै सुन हिरा लगायतको बहुमूल्य धातु खसेको हो। विमानको ढोका अचानक खुलेपछि विमानबाट करिब 3000 किलो सुन हिरा लगायत बहुमूल्य धातु खसेको बताइन्छ। विमानमा राखिएको कुल धातुको एक तिहाईभन्दा बढी हिस्सा त्यसरी खसेको अधिकारीहरूको भनाइ छ। समाचार एजेन्सीहरूका अनुसार खानी सम्बन्धी कम्पनीले ती धातु लैजान लागेको थियो। याकुस विमानस्थलमा सो घटना भएको हो। निम्बुस एयरलाइन्सको विमानबाट रनवेमा खसेको बहुमूल्य धातुको भिडियो र तस्बिर सोसियल मिडियामा भाइरल बनेको छ। अमेरिकाको मायामी सहरमा पैदल यात्रीका लागि निर्माण गरिएको एउटा आकाशे पुल भत्किँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटी नजिकै रहेको उक्त पुल भत्किँदा अन्य 10 जना भन्दा बढी घाइते भएका छन्। भग्नावशेषमा केही मानिस पुरिएको आशंकामा खोजी कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। आपतकालीन उद्धारकर्ताहरूले भग्नावशेषमा पुरिएका कारहरूमा फँसेका मानिसलाई निकाल्ने प्रयास गरेका छन्। उनीहरूले 4वटा शव निकालेको अधिकारीहरूले जनाएका छन्। पुल निर्माणको काम गत शनिबार मात्रै पूरा भए पनि पैदल यात्रुका लागि भने खुल्ला गरिएको थिएन। फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटीका विद्यार्थीलाई मोटर बाटो सुरक्षित रूपमा काट्न सकुन् भन्ने उद्देश्यले 950 टनको आकाशे पुल निर्माण गरिएको हो। एसी मिलानलाई पाखा लगाउँदै आर्सनल युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। गैराती आफ्नै मैदानमा भएको खेलमा इङ्ग्लिस क्लब आर्सनललाई इटालीको एसी मिलानले 3-1 ले हरायो। आर्सनलका लागि ड्यानी वेलबेकले 2 गोल गरे भने ग्रनिट झाकाले 1 गोल गरे। पहिलो लेगमा 2-0 ले विजयी भएको आर्सनल समग्रमा 5-1 को फराकिलो जित निकाल्दै क्वार्टर फाइनलमा पुगेको हो। नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट खेल्न मान्यता पाएको छ। जिम्बाब्वेमा जारी विश्वकप छनौट क्रिकेट प्रतियोगिताको प्लेअफमा सफलता हासिल गर्दै नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटको मान्यता पाएको हो। नेपालले पपुवा न्युगिनीमाथि शानदार 6 विकेटको जित हासिल गर्दै यो उपाधि चुमेको हो। अर्को टिम हङकङ नेदरल्यान्डसँग पराजित हुँदा नेपालले एक खेल अघि नै एक दिवसीय क्रिकेटको मान्यता पाएको हो। विश्वकप छनौट खेलको 5 एसोसिएट देशमध्ये शीर्ष 3ले एक दिवसीय मान्यता पाउने भएकोले युएई, स्कटल्यान्ड र नेपालले अवसर पाउँदा पपुवा न्युगिनी र हङकङ डिभिजन 2 मा खटुवा भएका छन्। नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले हरायो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरी नायक बने। उनले ब्याटिङमा अभिजित रहँदै 50 तथा बलिङतर्फ 4 विकेट लिए।